क्वेसन यस्तो खालको छ, find x and y if 5 x y 40 are in GP। अब क्वेसन यस्तो हुँदाखेरि अब हामीले यक्स र वाई को भ्यालु कसरी निकाल्ने भन्दा अब यो के हो त भन्दाखेरि फर्स्ट यो भनेको G1 भनौँ न, फर्स्ट ज्योमेट्रिक मिन भइहाल्यो, यो वाई भनेको G2 भनौँ। अब यो भनेको सेकेन्ड ज्योमेट्रिक मिन हो। अब फर्स्ट र सेकेन्ड ज्योमेट्रिक मिन हामीले कसरी निकाल्ने भन्दाखेरि यसको लागि हामी फर्स्ट अफ अल सोलुसन लेख्छौँ। सोलुसन लेखेर हियर लेख्छौँ। अब the given geometric sequence भनेको 5 x y 40। Geometric sequence हामीले यसरी लेखिसकेपछि अब यहाँबाट हामीले के पत्ता लगाउन सकिन्छ, के आइडेन्टिफाई गर्न सकिन्छ भन्दाखेरि फर्स्ट टर्म भनेको a equal to 5 छ, त्यसै गरी last term b equal to 40 छ। अब यो भनेको जस्तो हाम्रो के हो त भन्दाखेरि मैले यहाँ भनिसकेको छ first geometric mean second geometric mean निकाल्नको लागि हाम्रो के थियो त भन्दाखेरि G1 equal to AR थियो, G2 equal to AR square थियो। अब यो निकाल्नको लागि यो G1 र G2 निकाल्नको लागि हामीलाई चाहिने कुरा के हो त भन्दाखेरि आर को चाहिने हो। अब यहाँ आर चाहिँ हामीलाई दिएको छैन। अब आर भनेको कसरी निकाल्ने भन्दाखेरि अब आर इक्वल हामीले पहिला पहिला निकालेको भनेको T2 by T1 थियो अथवा त्यसै गरी T3 by T2 थियो। अब यो नभएको कन्डिसनमा अब T1 T2 भनेको यक्स छ, अब यक्सको भ्यालु त केही हुनु पर्यो, तर हाम्रो क्वेसनमै यक्स र वाइ निकाल्नुपर्ने भएको हुनाले अब यो सोझो तरिकाले चाहिँ आर आउँदैन। सो मैले तपाईँलाई योभन्दा अगाडिको जुन ज्योमेट्रिक मिनको ओभरभ्यूमा मैले तपाईँलाई आरको भ्यालु कसरी निकाल्ने भन्ने कुरा बताएको थियो। अब त्यसमा एउटा फर्मुला के थियो त भन्दाखेरि आर भनेको बी बाई ए भनेको last term divided first term 1 by n plus 1 भनेर मैले भनेको थियो। यो फर्मुला युज गर्दा हामीले यनको भ्यालु भनेको जस्तो यहाँ तपाईँले चारवटा देख्न सक्नुहुन्छ, चारवटा टर्म छ, तर हामीले यनको भ्यालु भनेको यो यन भनेको यो टोटल टर्म्स होइन कि यो जुन टोटल ज्योमेट्रिक मिन छ त्यसलाई चाहिँ हामीले यन भन्छौँ। यो केसमा हाम्रो के छ त भन्दाखेरि दुईवटा ज्योमेट्रिक मिन भएको हुनाले अब यनको भ्यालु चाहिँ हामीले 2 राखेर चाहिँ आरको भ्यालु निकाल्न सकिन्छ। सो अब हामी के गर्छौँ भन्दाखेरि we know भनेर हामी लेख्छौँ R equal to B by A 1 by n plus 1। B भनेको कति छ भन्दाखेरि 40, ए भनेको 5 भइहाल्यो, 1 बाई n भनेको 2 प्लस 1, यो भनेको 8, 1 बाई 3। 8 भनेको के हो त भन्दाखेरि 2 को पावर 3 इन्टु 1 बाई 3 जस्ताको तस्तै, यो भनेको 2। अब आर हाम्रो के भयो त भन्दाखेरि कमन रेसियो भनेको चाहिँ हाम्रो 2 हुने भयो। अब यति हामीले निकालिसकेपछि अब हामी के निकाल्न सक्छौँ भन्दाखेरि म यो साइडमै लेख्छु। अब G1 equal to अथवा G1 equal to भन्दा पनि x equal to G1 चाहिँ भनेर भनौँ। यो भनेको AR हुन्छ। AR भनेको A भनेको फर्स्ट टर्म 5 भइहाल्यो, आर भनेको 2 हामीले भर्खरै निकालेको छ, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भनेको 10 भइहाल्यो, एउटा हाम्रो यक्सको भ्यालु आयो र वाइ भनेको हाम्रो यो केसमा भनेको G2 equal to AR square equal to 5, A भनेको 5 इन्टु आर भनेको 2 स्क्वायर, 5 इन्टु 2 स्क्वायर भनेको 4, यो भनेको 20 भइहाल्यो, यो नै एन्सर हो। सो यसरी हामीले ज्योमेट्रिक सिरिजमा चाहिँ ज्योमेट्रिक मिनहरू चाहिँ हामीले यो तरिका अपनाएर चाहिँ निकाल्न सक्छौँ।
यसमा सबैभन्दा झुक्किने ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि यो आरको भ्यालु निकाल्दाखेरि चाहिँ हामी कहिलेकाहीँ झुक्किन सक्छ। जस्तो यनको भ्यालु चाहिँ हामीले टोटल टर्म्स राखिदियो भने, जस्तो यहाँ टोटल टर्म्स भनेको त 4 छ, अब झुक्किएर तपाईँले यन भनेको टोटल टर्म्स राखिदिनु भयो भने यो चाहिँ बिग्रिन्छ। त्यसैले अब यो फर्मुला कहिलेकाहीँ बिर्स्यो भने पनि तपाईँले अर्को तरिका चाहिँ आर निकाल्नको लागि के युज गर्न सक्नुहुन्छ भन्दाखेरि, जस्तो हामीलाई के थाहा छ त भन्दाखेरि TN equal to AR n minus 1 छ भन्ने कुरा थाहा छ। अब यस्तो केसमा चाहिँ यो केसमा चाहिँ यो फर्मुलाको केसमा चाहिँ यन भनेको हामीले टोटल टर्म्स राख्ने हो। अब यो केसमा चाहिँ हाम्रो के थियो त भन्दाखेरि यो केसमा चाहिँ हाम्रो यन भनेको टोटल ज्योमेट्रिक मिनलाई राखेको थियो भने यो केसमा चाहिँ हामी यन भनेको टोटल टर्म्सलाई चाहिँ राख्ने हो। अब यहाँ टोटल टर्म्स कति छ तपाईँले मजाले भन्न सक्नुहुन्छ। यहाँ भनेको टोटल टर्म्स 4वटा छ। अब यसमा टिएन भनेको के हो त भन्दाखेरि हाम्रो लास्ट टर्म हो, त्यो भनेको चाहिँ 40 छ, 40। अब ए भनेको हाम्रो 5 छ इन्टु are जस्ता तस्तै। अब यो यन भनेको 3 भइहाल्यो, सरी 4 भइहाल्यो, माइनस 1, 40, यो 5 डिभाइडेड हुन्छ आरको पावर 3, यो भनेको 8 आरको पावर 3। अब 8 भनेको हाम्रो ध्यान के हो त भन्दाखेरि यो कतिको पावर 3 हो भन्ने कुरा चाहिँ हामीले यो 8लाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। 2 को पावर 3 भनेको 8 हुन्छ, आरको पावर 3। अब यो पावर के हुन्छ त भन्दाखेरि फालिन्छ, आर भनेको 2 हुन्छ। सो यसरी पनि तपाईँले आर निकाल्न सक्नुहुन्छ। अब हाम्रो यहाँ पनि कति छ भन्दाखेरि आरको भ्यालु चाहिँ 2 छ। सो यो दुईवटा तरिका जुन छ, जुनसुकै तरिका अपनाएर पनि तपाईँले आरको भ्यालु निकालेर त्यस पछाडि भनेको जुन ज्योमेट्रिक मिनहरू हुन्छ त्यो कुरा चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। योसँग सम्बन्धित केही दुई तिनवटा क्वेसनहरू म तपाईँलाई दिन चाहन्छु। Find the value of x and y छ। 1 मा भनेको 64 x y 8 are in GP, 5 x y GP, 3 मा के छ त भन्दाखेरि 2/3 x छ, 3/2 are in GP छ। अब यो तिनवटा कुरा मात्र तपाईँले गर्नु छ अहिले। अब यसमा यक्स र वाइ भनेको छ, तर यहाँ भनेको चाहिँ यक्सको मात्र निकाल्नु पर्ने छ। सो यो तिनवटा तपाईँले प्र्याक्टिस गर्नुहोस् र यति प्र्याक्टिस गरिसकेपछि तपाईँलाई अलिकति सजिलो हुन्छ यस्तो खालको क्वेसनहरू। र साथसाथमा भनेको तपाईँले बुकतिर पनि खोजेर चाहिँ यस्तो खालको क्वेसनको चाहिँ एन्सर निकाल्ने कोसिस गर्नुहोस्। Thank you.